नमस्कार, सबैलाई म नमस्कार गर्न चाहन्छु। हामी यतिखेर योगनिन्द्रा ध्यान कक्षाको भाग 4 मा छौँ। मैले भाग पहिलो दोस्रोमा ध्यानको बारेमा बोलेँ, जो वैज्ञानिक कारण हो, जो धर्मशास्त्रयुक्त हो, ओ सुनाए ओ बुझाएँ हजुरहरूलाई। र आज मैले हिजो ऊर्जाको बारेमा बोलेँ तेस्रो भागमा, आज चौथो भागमा मैले शान्तिको विषयमा बोल्दैछु, जो परम वैज्ञानिक छ। सज्जनवृन्द, हजुरहरूले धेरै कुरा बुझ्न बाँकी छ। यसको मतलब यो होइन कि मैले सबै कुरा बुझिसकेँ। मैले यति बुझेँ, जति हजुरहरूले बुझ्नुभयो भने, त्यो जति हजुरहरूले चेतना बढाउनु भयो भने हजुरहरूको कल्याण हुन्छ। यो जीवनमा मभन्दा धनमा, बुद्धिमा, विवेकमा अगाडि हुनुहुन्छ, सम्पत्तिमा, प्रपर्टीमा, पढे लेखेमा, त्यसलाई मैले सहस्र स्वीकारेँ, यसमा कोही दुई मत छैन। तर जुन परमात्मालाई तपाईँले करोडौँ वर्ष पर धकेल्नु भएको छ, मैले एक सेकेन्डमा धकेलेको छु। एक सेकेन्ड, म र परमात्माको डिस्टेन्स जम्मा एक सेकेन्डको छ। म दिनमा 20 चोटि परमात्मासँग साक्षात्कार गर्छु भन्यो भने तपाईँहरू सोचिरहनु भएको छ यो बौलायो, यो पागल भयो। तर अब तपाईँको चेतना बुद्धि भ्रष्ट भयो कि अब तपाईँ प्रेतको योनिमा जान तयार हुनुहोस्, लाख चौरासीमा जानको लागि तयार हुनुहोस्, किनकि तपाईँ र तपाईँको परमात्मा तपाईँको हिसाबमा 100 जन्म पर छ। जो स्थिर वस्तु हो, अस्थिर, यो संसार अस्थिर छ नि, त्यो स्थिर वस्तुमा जबसम्म तपाईँको मन पुग्दैन तबसम्म तपाईँलाई शान्ति हुँदैन। स्थिर के छ? तपाईँ हेर्नुहोस्, सूर्य, चन्द्रमा, पृथ्वी, प्राणी, जगत सब अस्थिर छ, चलिरहेको छ। पृथ्वी सूर्यलाई घुम्छ, सूर्यका ग्यालेक्सीलाई घुम्छ, सब अस्थिर छ। तर एक चिज छ, त्यो हो खम ब्रह्म। यो आकाश थिर छ, न यो आकाशको जन्म हुन्छ, न यसको मृत्यु हुन्छ, न योसँग कसैले युद्ध गरेर हराउन सक्छ, न यो आकाशको विपरीतमा कोही कार्य हुन सक्छ। हाम्रो वेदले खम ब्रह्म भनेको यो आकाश डुप्लिकेट ओरिजिनल आकाशको कुरा गरेको। तपाईँको हृदयमा तपाईँको प्राण उसको अंश हो, यो आकाशको, ओरिजिनल आकाशको अंश हो। जुन दिन तपाईँले त्यो ओरिजिनल आकाशको अंशको दर्शन गर्नुहुन्छ त्यो दिन शान्ति मिल्नेछ। केवल 3 महिना 100 दिन ध्यान, एक एक घन्टाको दरले हरेक दिन। तर त्यसको लागि एउटा विधि, एउटा फर्मुला, एउटा सूत्र, एउटा टेक्निक जरुरी छ। त्यो समयको तत्त्वदर्शी महापुरुषबाट नै प्राप्त सम्भव छ। त्यसको लागि प्रश्न गर्न जरुरी छ, त्यसको लागि खोज्न जरुरी छ। तपाईँको प्राणलाई जुन दिन तपाईँ जसरी युट्युबमा मोबाइल हेरेको, युट्युबमा भिडियो हेरेको जसरी आफ्नो मोबाइलबाट देख्नुहुन्छ आफ्नो प्राणलाई, त्यो दिन तपाईँलाई शान्तिको अनुभूति हुन्छ। त्यो दिन त्यो घोर अँध्यारोमा जुन आफ्नो कोठामा सबै बत्ती निमाएर बाहिरको सबै साउन्ड बन्द गरेर एउटा बिना बजाई बाजा सुनाइदिन्छ तपाईँको हृदयमा, गुरुले एउटा फर्मुला दिन्छ, त्यो शान्ति त्यतिखेर अनुभव हुन्छ। जसरी ऋषिहरू अँध्यारो गुफामा गएर ध्यान गर्थे, किनकि बाहिर झुपडीको बस्ती थियो, लाइट अफै हुन्थेन। अहिले त हामी मोडर्न घरमा छौँ, मोडर्न युगमा छौँ, लाइट जतिखेर पनि अफ हुन्छ। हामी ध्यानको आरम्भ गर्न गरिरहेको छैनौँ। हामी रक्सीमा सुख खोजिरहेका छौँ, स्त्रीमा सुख खोजिरहेको छौँ। छैन, प्रकृतिमा सुख छ, परमात्माको अंश हो प्रकृति। थोरै सुख काम वासनामा छ, स्त्रीमा छ, पुरुषलाई, स्त्रीलाई पुरुषमा सुख छ, थोरै थोरै छ, त्यो परमानेन्ट सुख छैन, परमाणिक शान्ति होइन, त्यो क्षणिक हो। पत्नीको साथमा पति भयो भनेदेखि त्यसलाई शान्ति हुन्छ केही बेरको लागि। मन परेको केटी, मन परेको पत्नी पुरुषको सामने भयो भने केही बेर उसको हृदयमा शान्ति छान्छ, तर त्यो पर्मानेन्ट होइन, त्यो उस महाशान्तिको केही अंश हो। त्यसैले सज्जन दिन सबै कुराको, चाहे तपाईँलाई शान्ति चाहिएको होस्, चाहे शक्ति चाहिएको होस्, चाहे तपाईँलाई दिमाग, मस्तिष्क, ब्रेन एक्टिभेट गर्न हो, तपाईँको मन त्यो प्राणको डुप्लिकेट हो। जसरी यो महाआकाश त्यो अक्षर ब्रह्मको ओरिजिनल आकाशको डुप्लिकेट हो, त्यसै गरी तपाईँको मन तपाईँको प्राणको डुप्लिकेट हो, छाया हो। तपाईँको यो बाहिरी दुईटा आँखाले देखिरहेको यो बाहिरको यो शून्य आकाश हेर्नुहोस्, यो फोटोकपी हो। यो महाआकाशमा जो प्रकाशको गतिमा जाँदछ, E बराबर MC square भनेर अल्बर्ट आइन्स्टाइनले भने नि, जुन दिन ध्यान बसेर तपाईँ हृदयको महाआकाशमा प्रकाशको गतिमा जानुहुन्छ, ऊ दिन तपाईँ र परमात्मा एक हो। यो त बहुत बढी बात, E बराबर MC square ध्यानमा पनि लागू हुन्छ सज्जनवृन्द। पहिला परमात्मा, पहिला प्राणको दर्शन गर्नुहोस्, तपाईँलाई प्राणको दर्शन गराउनु छ। त्यसैले म यहाँ फेसबुकमा चिल्लाइरहेको छु, टिकटकमा चिल्लाइरहेको छु, युट्युबमा चिल्लाइरहेको छु, ताकि तपाईँ जुन करोडौँ वर्षदेखि दुःख भोगेर आउनु भएको छ त्यो मैले त्यसलाई देखेँ, अनुभूति गरेँ। त्यसैले म तपाईँलाई जोगाउन चाहन्छु कि अब आउने करोडौँ वर्ष तपाईँ त्यो दुःखमा नपरोस्, त्यो अशान्तिमा नपर्नुहोस्। तपाईँको पत्नी छोड्न पर्दैन, घर छोड्न पर्दैन, बालबच्चा छोड्नु पर्दैन, आफ्नो जागिर छोड्न पर्दैन। केवल मेडिटेसन, केवल चेतनालाई अपलेट गरिदिनुहोस्, यो निजतामा नरमाइदिनुहोस्। तपाईँ र परमात्मा केवल पानी र माछा जस्तो छ। पानी माछालाई पानी खोज्न जति सहज छ, त्यति सहज तपाईँ हामीलाई यो परमात्मा खोज्न सजिलो छ। जगदीश्वर सृष्टिकर्ता तपाईँ हामी त्यति नजिक छौँ। मछली र पानी जसरी पानी र माछा, माछालाई पानी जति नजिक छ त्यति नै नजिक परमात्मा छ, जो हाम्रो प्राण हो, उसको अंश हो। त्यो प्राणको दर्शन गरेपछि हामीलाई शान्ति मिल्छ। त्यही प्राणको दर्शन गर्ने विधि सद्गुरुले दिन्छ, गुरुले दिन्छ, जस चार क्रिया दिन्छ, जसलाई आत्मज्ञान भन्छ। जो त्यो प्राप्त गरेर त्यो साधना गर्नाले तपाईँले उस अक्षर ब्रह्मलाई, अविनाशी ब्रह्मलाई, सर्वशक्तिमान महामहिम जो श्वासोमा छ, केवल यो श्वासलाई देख्नाले, यही श्वास जन्मको कारण, यही श्वास मृत्युको कारण, यही श्वास नै हो तपाईँलाई ईश्वर प्राप्त गराउने र यही श्वास नै हो तपाईँलाई शान्ति दिलाउने, परम शान्ति दिलाउने। त्यसैले सज्जनवृन्द, मैले 10 मिनटभन्दा घटीको भिडियो बनाइरहेको छु, यसले सबै कुरा एउटै भागमा मैले बोल्न पाएको छैन। त्यसैले म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, सबै भागहरू हेरिदिनुहोस्। मैले सबै सुनाइरहेको छु र हृदयबाट विवेकलाई जागरण गरेर गर्नुहोला। यति भन्दै म हरिओम तत्सत भन्न चाहन्छु। जय श्री सच्चिदानन्द।